नमस्ते। आज हामी एउटा यस्तो म्यानेजमेन्ट सिद्धान्तको बारेमा कुरा गर्दैछौँ जुन सन् 1960को दशकमा आएको भए पनि आज पनि उत्तिकै, सायद त्योभन्दा पनि बढी सान्दर्भिक छ।
एउटा राम्रो र नराम्रो म्यानेजरमा खास फरक के हुन्छ होला? कि यो उनीहरूको सिपको कुरा मात्र हो? होइन, कुरा त्योभन्दा धेरै गहिरो छ। यो हो उनीहरूको विश्वासको कुरा।
यो कुरा सन् 1960मा डगलस म्याकग्रेगरले आफ्नो किताब the human side of एन्टरप्राइजमा उठाएका थिए। उनको विचार एकदमै शक्तिशाली थियो। उनले के भने भने कुनै पनि म्यानेजर कति सफल हुन्छ भन्ने कुरा उसको कर्मचारीप्रतिको सोचाइमा भर पर्छ। र सबैभन्दा रमाइलो कुरा के छ भने त्यो सोचाइले वास्तविकतालाई देखाउने मात्र होइन, बरु एउटा नयाँ वास्तविकता नै बनाइदिन्छ।
ल, त्यसो भए सुरु गरौँ पहिलो सिद्धान्तबाट, जसलाई भनिन्छ थ्योरी एक्स। यसलाई हामी नियन्त्रणको बाटो पनि भन्न सक्छौँ। यो अलि पुरानो, परम्परागत र भन्नुपर्दा अलि निराशावादी दृष्टिकोण हो। थ्योरी एक्सले के मान्छ भने मान्छेहरूलाई काम गर्न मनै पर्दैन, उनीहरू स्वभावैले उत्प्रेरित हुँदैनन्। त्यसैले उनीहरूबाट काम लिनु छ भने कडा निगरानी र नियन्त्रण एकदमै जरुरी छ।
अब थ्योरी एक्स मान्ने म्यानेजरको दिमागमा के चल्छ होला? उनीहरू सोच्छन् कि मानिसहरू कामबाट भाग्न खोज्छन्, त्यसैले सजायको डर नदेखाई कामै हुँदैन। यस्तो सोचाइ अनुसार कर्मचारीहरू जिम्मेवारी लिनै चाहँदैनन्, बरु कसैले निर्देशन दिएको मन पराउँछन्। उनीहरूमा खासै ठूलो महत्वाकांक्षा हुँदैन, केवल आफ्नो जागिरको सुरक्षा खोज्छन् अनि कुनै पनि नयाँ परिवर्तनको त ठाडै विरोध गर्छन्।
अब यस्तो सोचाइले कस्तो म्यानेजमेन्ट शैलीलाई जन्म देला त? स्वाभाविक रूपमा एकदमै निरङ्कुश शैली, जहाँ सबै निर्णय माथिबाट अर्थात् म्यानेजरले मात्र लिन्छ। सबै शक्ति एउटै व्यक्तिमा केन्द्रित हुन्छ। अनि सुरु हुन्छ माइक्रो म्यानेजमेन्ट, मतलब हरेक सानो सानो काममा निगरानी, र उत्प्रेरणाको लागि प्रयोग हुन्छ डर र सजायको हतियार।
अब थ्योरी एक्सको ठिक उल्टो पाटो हेरौँ, थ्योरी वाईतिर लागौँ, जसलाई भन्न सकिन्छ विश्वासको बाटो। यो एकदमै आधुनिक र आशावादी दृष्टिकोण हो।
थ्योरी वाईको विश्वास चाहिँ के हो भने कर्मचारीहरू आफैमा जिम्मेवार हुन्छन्, क्रिएटिभ हुन्छन्, उनीहरू कामलाई बोझ होइन बरु खेल वा आराम जस्तै एक स्वाभाविक र रमाइलो गतिविधि मान्न सक्छन्। थ्योरी वाईले त पुरै फरक कथा भन्छ। यसले भन्छ काम त मान्छेको लागि खेल जस्तै स्वाभाविक हुन सक्छ। जब मान्छेहरू कुनै लक्ष्यप्रति साँच्चै प्रतिबद्ध हुन्छन्, उनीहरूलाई बाहिरबाट कसैले धकेल्नु पर्दैन, उनीहरू आफै अघि बढ्छन्। यो सोचाइले के मान्छ भने मान्छेहरू जिम्मेवारी लिन खोज्छन्, क्रिएटिभिटी केही सीमित व्यक्तिमा होइन, धेरैमा हुन्छ, अनि औसत मान्छेको जुन बौद्धिक क्षमता छ त्यसको त हामीले सानो अंश मात्र उपयोग गरेका छौँ।
अब यस्तो सकारात्मक विश्वासले कस्तो म्यानेजमेन्टलाई जन्माउला? पक्कै पनि सहभागितामूलक शैलीलाई, जहाँ निर्णय प्रक्रियामा सबैको कुरा सुनिन्छ, अधिकार र जिम्मेवारी बाँडिन्छ र कर्मचारीहरूलाई आफ्नो काममा स्वायत्तता दिएर सशक्त बनाइन्छ। यहाँ कसरी काम गर्ने भनेर नियन्त्रण गर्ने होइन, बरु लक्ष्य कसरी हासिल गर्ने भन्नेमा ध्यान दिइन्छ।
ल, सिद्धान्तको कुरा त भयो, तर वास्तविक जीवनमा यसको असर कस्तो देखिन्छ त? आउनुहोस्, एउटा सफ्टवेयर कम्पनीका दुई म्यानेजरको उदाहरण हेरौँ र यो कुरालाई अझै प्रष्ट पारौँ।
कल्पना गरौँ त्यहाँ दुईजना म्यानेजर छन्। म्यानेजर क, जसले थ्योरी एक्समा विश्वास गर्छन्, उनी आफ्नो टिमलाई हरेक कामको लागि दिनहुँ सासाना निर्देशनहरू दिन्छन्। अर्कोतिर म्यानेजर ख छन्, जो थ्योरी वाईमा विश्वास गर्छन्। उनी चाहिँ टिमसँगै बसेर मिलेर प्रोजेक्टको समग्र लक्ष्य के भो भनेर तय गर्छन्। उनीहरूको दैनिक काम गर्ने तरिकामा पनि त्यस्तै फरक छ। म्यानेजर कले त कर्मचारीले लेखेको कोडसम्म चेक गर्छन् र हरेक घण्टा रिपोर्ट माग्छन्। सोच्नुहोस् त, जबकि म्यानेजर खले टिमका सदस्यहरूलाई जिम्मेवारी लिन हौसला दिन्छन् र हप्ताको एकपटक बैठक बसेर उनीहरूलाई आइपरेका समस्याहरू समाधान गर्न मद्दत गर्छन्। अनि अन्त्यमा नतिजा के भयो होला? म्यानेजर कको टिमले अहराएको काम मात्र गर्छ। उनीहरूमा न कुनै जोस छ, न कुनै नयाँ आइडिया। तर म्यानेजर खको टिम एकदमै उत्साहित छ। उनीहरू आफै क्रिएटिभ समाधानहरू खोज्छन् र आफ्नो कामलाई आफ्नै सम्झेर गर्छन्। हेर्नुहोस् त, एउटै प्रोजेक्ट तर दुई फरक सोचाइले नतिजामा कत्रो आकाश जमिनको फरक पार्यो।
त्यसो भए यो सबैबाट हामीले सिक्ने सबैभन्दा ठूलो पाठ के हो त? म्याकग्रेगरको कामको सबैभन्दा शक्तिशाली निष्कर्ष यही हो। एक म्यानेजरको सोचाइले नै उसको अफिसको वास्तविकता बनाउँछ।
म्याकग्रेगरले यसलाई सेल्फ फुलफिलिङ प्रोफेसी अर्थात् आत्मपुष्टि हुने भविष्यवाणी भनेका छन्।
यसको मतलब के हो भने यदि कुनै म्यानेजरले कर्मचारीलाई अल्छी र गैर जिम्मेवार ठान्छ भने उसले गर्ने व्यवहार पनि त्यस्तै हुन्छ र अन्ततः कर्मचारीले पनि त्यस्तै व्यवहार देखाउन थाल्छन्। तर यदि उनीहरूलाई सक्षम र जिम्मेवार ठानियो भने उनीहरूले पनि आफ्नो क्षमता देखाउँछन्।
त्यसैले हामी सबैले सोच्नुपर्ने गहिरो प्रश्न यो हो, कुनै पनि व्यवस्थापकको विश्वासले उसको टिमको लागि कस्तो वास्तविकताको निर्माण गरिरहेको छ? यो प्रश्नले चाहे कोही व्यवस्थापक होस् वा कर्मचारी, हामी सबैलाई आफ्नो सोचाइ र व्यवहारबारे घोत्लिन बाध्य बनाउँछ।